नमस्ते मेरो दर्शक श्रोताहरूलाई, फेरि पनि म आइसकेको छु टक्कसँगले जङ्गलमा। त्यस्तो मङ्गल गर्न होइन, फेरि यहाँ घुम्न।
मङ्गल गर्न होइन, फेरि यहाँ घुम्न हो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
त्यस्तो नराम्रो नसोच्नु होला, दाइ तल हुनुहुन्छ। हामी चाहिँ अहिले टक्क यो गिटी डाँडा नाम गरेको ठाउँमा चाहिँ आइसकेका छौँ। तर यहाँ चाहिँ गाईहरू च्यान पनि रहेछ भन्ने मैले देखिसकेको छु। सो यता माथि होला। अनि हामी चाहिँ आज घुमफिर गर्न आइसकेका छौँ। माथिबाट राम्रो राम्रो प्लेसहरू देखिन्छ अरे। सो अनि मैले चाहिँ घरबाट किन स्टार्ट गरिनँ भन्दाखेरि पाहुना जस्तो मान्छे अलिकति लाज साज लागिहाल्छ। सो त्यहाँ चाहिँ गिटी डाँडा भन्ने छ, त्यहाँदेखि अब कस्तो सिनहरू देखिन्छ हेरौँ। अनि त्यही माथि जस्तो लाग्यो, यता पनि रोड छ तर यता पनि छ, यही बाटो होला सायद। सो साथीहरू के कस्तो हुन्छ, आज फेरि म तपाईँहरूको साथमा जोडिसकेको छु र हेरौँ कस्तो देखिन्छ, let's see. So साथीहरू हामी चाहिँ गिटी डाँडा अलिकति हराएको अवस्था, त्यही भएर गिटी डाँडा चाहिँ खोज्दैछौँ। मान्छे होइन, डाँडै हराएको अवस्था, डाँडा चाहिँ एकदम गायब भएछ क्या, अस्ति यहीँ कता थिएछ, डाँडा हराएछ। हेर्नु साथीहरू यहाँ कस्तो दामी ठाउँ छ, तर के को लागि मैले भन्नु पर्दैन, आफै बुझ्नु होला। बुझ्नेले चाहिँ एकदम इसारै काफी छ, के
बुझ्नु होला, बुझ्नेले चाहिँ एकदम इसारै काफी छ के को।
लागि भनेर बुझिहाल्नुहुन्छ। अब नबुझ्ने लाटासाटा त्यस्तै त्यही हो है, भन्नु पर्दैन। यहाँ चाहिँ रोड छ यस्तो खतरा, यता माथि जस्तो लाग्छ मलाई चाहिँ गिटी डाँडा। यहाँ तल चाहिँ फेरि एकदम खतरा भिड छ, यहाँदेखि झऱ्यो भने आइया पनि भन्नु पाइँदैन, खतरा देखिन्छ त यार यता त। सो त्यही हो, गिटी डाँडा चाहिँ यता तल चाहिँ होइन, यतै माथि हुनुपर्छ मेरो विचारमा। म चाहिँ अब थाहा छैन, तलै रहेछ। ल हरन भइसक्यो साथीहरू, यस्तो भिड छ फेरि यहाँ झऱ्यो भने बर्बाद। ठिक छ, हामी यहाँ जान्छौँ गिटी डाँडामा। सो गिटी डाँडा कस्तो छ देखाउने छु साथीहरू। हामी चाहिँ गिटी डाँडा प्रवेश गरिसकेका छौँ, देख्न सक्नुहुन्छ। डेन्जर रहेछ क्या। मैले चाहिँ यस्तो जङ्गलमा त्यस्तै यत्तिकै डाँडा साँडा मात्रै सोचिरहेको थिएँ, तर राम्रै रहेछ। यहाँदेखिको नजारा हेर्न सक्नुहुन्छ, यहाँदेखिको नजारा चाहिँ निकै राम्रै देखिन्छ नि। फेरि हेर्नुहोस् उ त्यो पाहाडहरू, यहाँ तराई यता पर्छ, तर यो चाहिँ पुरै पहाड पहाड रहेछ। फुलहरूको पनि व्यवस्था, सेक्रेटरी कुकुर राखेको छ, अनि झन्डाको नि छ, नेपालको झन्डा। यहाँ आराम गर्ने ठाउँहरू देख्न सक्नुहुन्छ। यदि तपाईँहरू गिटी डाँडा आउँदै हुनुहुन्छ भने कसैले मेरो भिडियो हेर्नु जतिले देख्न सक्नुहुन्छ। यता एकदम रमणीय ठाउँ छ, राम्रो छ। तर ऊ त्यो माथि रोड चाहिँ त्यो कहाँ जाने रोड हो, पहाड जाने रोड हो सेतोवाला। यहाँ चाहिँ एकदम यो फोहोर व्यवस्थापन चाहिँ अलिकति राम्रो तरिकाले भएर होइन रहेछ। सो त्यो चाहिँ गर्नुपर्ने हुन्छ। हजुर हजुर, हिजो यस्तो पहाडको बाटो नि आयौँ हामी।
होइन, तल त्यो पुलमा उयो पुग्ने।
ए यहाँदेखिको नजारा देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। म चाहिँ फेरि अहिले यता माथि छु, रिचार्ज सकेको अवस्था। टुवालोले गर्दा अलिकति समस्या भयो के, हेत्तेरिका
980 980
दिउँ के अवस्था। अरू पनि देखाउँछु साथीहरू, देखाउनु त पऱ्यो।
9805।
ए यहाँ खोर्सानी फलिरहेछ के, यस्तो ठाउँमा नि खोर्सानी फल्छ भनेपछि हेर्नु नगरे के हुँदैन होला त। खतरा छ ठाउँहरू जस, I like this place भनेर इङ्ग्लिस बोल्दै भने फेरि यहाँ चार्ज गर्ने ठाउँ पनि रहेछ। बिजुली पनि, ओइ बिजुली पनि लाग्छ क्या हो, हेत्तेरिका डेन्जर हो। अनि यता चाहिँ देखाउनु पाएको थिइनँ, यहाँ तल चाहिँ खोला छ। यहाँको सेक्रेटरी चाहिँ फेरि के हो, फोहोर तथा प्लास्टिक जन्य वस्तु डस्टबिनमा फाल्नु होला भनेको छ, तर ऊ त्यो डस्टबिनमा फालिरहेको छैन क्या साथीहरू, त्यो गलत बात भयो नि त। अनि हाम्रो सेक्रेटरी गार्ड चाहिँ यहाँ हुनुहुन्छ। हेलो, what is this? अनि अर्को पनि यहाँ छ। यहाँ चाहिँ टक्क आराम गर्ने, बस्ने, खाजासाजा खाने, पानीको व्यवस्था पनि छ। अनि यहाँ कुकुर, अनि यहाँ पानी सानीको व्यवस्थादेखि लिएर यहाँ फुलको व्यवस्था त भने भइहाल्छ, टक्कै फुल पनि छ। तर यहाँ कसको चिम्टी छोडेर गएछ यार? ए मैचाङ।
सो यो चिम्टी चाहिँ फेरि कसको, अब हामी यहाँ राख्नुपर्ने हुन्छ।
मेरो ब्लग गर्नु।
जसले मेरो भ्लग हेर्नुहुन्छ त्यसले चाहिँ यो चिम्टी आउनुहोस्। यो चाहिँ लगभग महँगोको चिम्टी हो, यसो हेर्दा चाहिँ मेरो विचारमा। सो आउनुहोस्। अनि फेरि यहाँ अनिवार्य कुकुर चाहिँ अनिवार्य हुन्छ अरे, किनकि यहाँ सेक्युरिटी टक्क यहाँ चाहिँ अब यसो भत्काउँछ सक्छ, सिसी क्यामेरा जस्तै हो यो, फेरि गएर मालिकले सुनाइदिइहाल्छ अरे त्यो हो। अनि यहाँ नरिवल हो यो है, के को बोट यस्तो?
नरिवल होला।
यहाँ चाहिँ पहाड साहाड सबैतिर यस्तै रोप्दो रहेछ क्या, नरिवल, त्यहाँदेखि सुपारी सबै के। अनि यहाँ बोटुदेखि कलर लाएर जङ्गललाई यहाँ भ्रमण स्थल पनि बनाउन सकिँदो रहेछ क्या।
बिचरा गयो यहाँ नहुने रहेछ।
यहाँ पारा नलाग्ने रहेछ भनेर गयो। दुईजना चाहिँ गइरहेको थियो, यहाँ बसिरहेको थियो, हामी आयौँ लागे, अब पार लागेन भन्दैन यहाँ चाहिँ। त्यो हो साथीहरू, डेन्जर छ नि यो। यहाँ कसै जोडी हुनुहुन्छ भने यहाँ के ठाउँ भन्छ त्यो, के भन्छ पो,
गिटी
गिटी डाँडा आउनुहोस्। यहाँ वरिपरि यो यदि हुनुहुन्छ भने यहाँ चाहिँ टक्क तपाईँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड टक्क आएर चाहिँ यहाँ रोमान्स गरेर बस्नु पनि सक्नुहुन्छ। त्यो फुलहरू, गुलाबको फुल पनि रहेछ, फुलै टिपी सबै छ। सो आउनु नभुल्नु होला, त्यही भन्न चाहन्छु। साथीहरू यहाँ चाहिँ यस्तो गरेर आएर रहेछ फेरि, यो कस्तो फटा मान्छेहरूको काम हो क्या यो चाहिँ। यस्तो राम्रो ठाउँमा चाहिँ हेर न, यो यता घोप्ट्याइदिएर है, यहाँ डस्टबिनको यहाँ व्यवस्था फोहोर लाउने व्यवस्था पनि गरिदिइरहेको छ, सबै व्यवस्था सबै गरिदिइरहेको छ साथीहरू, व्यवस्थाहरू मिलाइदिइरहेको छ कि। तर यहाँ चाहिँ मैले टिप्नुपर्ने अवस्था छ कि यसरी सरसफाइ गर्ने कुरो चाहिँ यहाँ गर्नुपर्ने हुन्छ है।
कुकुर हेर्न देखा न यार।
सो यहाँ चाहिँ यस्तो बर्बाद गरिरहेछ। म हात धोइहाल्छु।
यता के भएको रहेछ पछाडि हेर्दा
खै कुकुरको के भइरहेछ अरे म हेर्न चाहन्छु।
देखा
ओहो, यो तपाईँहरूले चिनिहाल्नु भयो होला के हो। मालिक, ओ मालिक के भयो? सो यहाँ चाहिँ फोहोरहरू अलिकति यस्तो छ, म टिपिदिन्छु आजको दिनमा चाहिँ। जति पनि मेरो भिडियो हेर्नेहरूले यहाँ आउनुहुनेहरूले फोहोर चाहिँ व्यवस्थापन गरिदिनु होला, डस्टबिनहरूको व्यवस्था गरिदिइराखेको छ तपाईँहरूलाई। सो अनि तर घुम्न आउनेले यति चाहिँ बुझ्नुपर्ने हुन्छ नेपाली भएपछि है साथीहरू। यो चाहिँ कहाँ राख्ने हो खासमा? यसको स्थान त यहाँ बस्छ नरा मान्छे यहाँ हो क्या यसको स्थान। प्लास्टिक हेर्नु त साथीहरू, अनि बर्बाद गरेको छैन त यहाँ त्यो सिसा फुटाएर, यो गलत बात है, एकदम यो नराम्रो काम हो। यो बोतलहरू टक्क मिलाएर एक ठाउँ राखिदिनुहोस्, तर यसरी नगरिदिनुहोस् क्या, टेन्सन हुन्छ फेरि। यहाँ अन्जानमा हात खुट्टा काट्न सक्छ, हस्पिटल टाढो छ, बाटो एकदम खराब छ फेरि, यहाँ तत्काल जानु पऱ्यो नि। यस्तो राम्रो व्यवस्था गरिदिइरहेको छ, तपाईँहरूले फोहोर चाहिँ व्यवस्थापन गर्नु पऱ्यो नि त। यहाँ कुकुरको ड्युटी पनि छ, हो किन भन् त? फोटो
खिच्दैन।
फोटो खिच्न नि। अनि सो म चाहिँ अब हात दिनुपर्ने हुन्छ। अनि यहाँ छ धारा, धारा पानी फेरि आउँदैन भनेको, पानी चाहिँ एकदमै यसरी सरर आउँदो रहेछ साथीहरू। साथीहरू हामी चाहिँ एउटा बाइकबाट तिनजना आएको थियौँ, अब जान्छौँ। यो डाँडा चाहिँ एकदम दामी छ, घुमिसक्यौँ, अब हामी यता जानुपर्ने हुन्छ साथीहरू। सो साथीहरू हामी चाहिँ अहिले फेरि त्यहाँ माथि त्यो गिटी डाँडा कि चिटी डाँडाबाट हामी चाहिँ आइसकेर यहाँ हेर्नुहोस्, यहाँ चिया बगान चाहिँ टक्कसँगले, इलाम त इलामै जिल्ला हो, तर इलामको चिया बगानै यहाँ होइन, त्यस यहाँ पनि चिया बगान देख्न सक्नुहुन्छ। उपर चाहिँ हरियो हरियो छ, त्यहाँ अब जान्छौँ। फेरि चिया दामी एकदम बबाल छ, यसो हेर्दा पनि सरर पारेर उ त्यो चाहिँ हरियो छ, अब त्यहीँ जान्छौँ हामी। Let's see हेरौँ। साथीहरू हामी चाहिँ यहाँ चियाको नजिक आइसकेको छौँ, देख्न सक्नुहुन्छ हरियाली बगान। यहाँ चढ्न चाहिँ मिलेको छैन, चढ्न चाहिँ सकेको छैन। अनि त्यहाँबाट देख्न सक्नुहुन्छ त्यहाँ डान्स सान्स टिकटक सिकटक त्यस्तै चलिरहेछ। अनि यहाँ चाहिँ चिया बगान देख्न सक्नुहुन्छ। हामी चाहिँ इलाम पनि जाने यहाँ प्रक्रियामा थियौँ, तर फेरि ए त्यहाँ भनेर गइएन। यहीँ छ चिया, यहीँ छ, किन पुग्नु, यही चियाको बोट हेर्नु, त्यहाँ पुग्नु कन्या, यहीँ छ सबै कुरो। सो यहाँ चाहिँ गाडीहरू पनि कुदै कुदै गर्छ, टिकटक सिकटक बन्ने प्रक्रिया पनि हुँदैछ, देख्न सक्नुहुन्छ यहाँ दामी छ। सो त्यो पनि अब भरे यहाँ फोटोसोटो हान्नुपर्ने हुन्छ, चार्ज पनि राख्नुपर्ने हुन्छ। सो त्यसको लागि अहिले भरे भेटौँ। साथीहरू चिया चाहिँ म थोरै सामानको निकै धेरै पो रहेछ त, हेर्नुहोस्। अहिले चाहिँ पुरै बोटैमा आइसकेको छु म, एकदम सरर। यहाँ उपरमा चाहिँ टक्क तन्ना सन्ना बिछाएर अछ्यान सछ्यान लाएर चाहिँ बस्दा चाहिँ कस्तो होला है, ऊ परसम्म रहेछ, यता माथि डाँडा माथि रहेछ। अटो सटो ल्याएर यताउति पिकनिक सिकनिक गर्ने, टिकटक सिकटक बनाउने प्रक्रिया नि हुँदो रहेछ। तर अस्ति चाहिँ इलाममा चाहिँ हामी यस्तैमा हिँडेको थियौँ, मुनि मुनि यसो तल तल चाहिँ पुरा गु गरिदिएर रहेछ क्या, खुट्टामा टेकेर यार के गर्नु छ के गर्नु छ भनेको लास्टमा त त्यस्तो रहेछ क्या। यस्तो दामी छ अनि बाहिरबाट हेर्दा जस्तो दामी, भित्र हेर्दा चाहिँ कस्तो छ हौ यसको खोक्रै छ नि।
यहाँ गएर बस्नु
कहाँ? उ त्यहाँ बिचमा। ल हामी भित्र जान्छौँ। यहाँ चाहिँ यस्तो खुल्ला बिचमा, तर टिप्नेहरू चाहिँ कसरी बिचमा छिर्दै टिप्छ होला यार। दामी छ। हाम्रो गाउँमा चाहिँ फेरि एउटा चियाको बोट पनि देख्नु पाइँदैन, अलि माथि आउनुपर्छ। देखिसक्नु चाहिँ यहाँ चाहिँ सर हामी इलाम यही कारणले नगएको क्या, यहीँ छ चिया चिया अनि के जाने इलाम। चिया चियाको बोट हेर्नु त्यहाँ पुग्नुभन्दा यहीँ हेर्ने भनेर यहीँ हेर्ने बस्ने हो। यस्तै हो साथीहरू। यो साथीहरू देख्न सक्नुहुन्छ यहाँ चिया फ्याक्ट्री डाँडामा आइसकेको छौँ। अरू टिम साथीहरू पढाउँदै हुन्छ। तर यो रुखको ऊ हुन्छ अरे, यही रुखको हो?
हो त होइन, उयो पल्लो झ्याम्मै झ्याम भयो।
ए झ्याम झ्याम भएको चाहिँ यहाँ यता माथि चिया चाहिँ बढ्ने माथि नै रहेछ।
पल्लोपट्टि किन आउँदा हो त्यो
यता ऊ छ, यहाँ चिया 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 फ्याक्ट्री त्यही रहेछ। अनि उता यताबाट देख्नुहुन्छ होला नि। अनि यो चाहिँ चिया फ्याक्ट्री, चिया चाहिँ निकै रहेछ क्या, म थोरै मात्रै सोचिरहेको थिएँ, धेरै पो रहेछ त। ओइ मार्छ है। अनि यहाँ चाहिँ चिया चिया देख्नुभयो। अनि यहाँ त्यो रुख खोइ त्यो ग्याटिस कि के को त्यसको खोरबाट ग्याटिस बन्छ अरे क्या।
बगेन।
त्यो यो बकेनाको होइन त, यो त यसबाट त केही बन्दैन होला नि। बाटो कता हो? सो फाइनली गाइज ग्याटिस चाहिँ केबाट बन्छ, कस्तोबाट र के को चोपबाट बन्छ नि त, यी यसको चोपबाट बन्दो रहेछ हुन्छ नि यो। यसको चोपबाट बन्दो रहेछ गाइजहरू। यो हो रहेछ यार, यी ओ हो त रहेछ त यी। आमा हेर्नु है त यी, जस्तो कि यहाँ तपाईँहरूलाई म प्रुफ चाहिँ देखाउँछु। अरे यो हेर्नुहोस्, यो भयो नि, यो भयो भने हेर्नु साथीहरू यहाँ कस्तो यी यसरी यसकोबाट बन्दो रहेछ ग्याटिस चाहिँ। सो त्यसको रुख चाहिँ यो रहेछ। ग्याटिस चलाइयो, शिकार गरियो, यत्रो चरा मारियो, तर ग्याटिस केबाट बन्छ भन्ने कुरो चाहिँ आज आएर थाहा भयो साथीहरू। यहाँ रहेछ पुरै पारी त जङ्गल रहेछ त नि, भूत बङ्गला जस्तो कि भूत फिल्म सुटिङ गर्दा यहाँ ठिक रहेछ। यस्तोबाट बन्दो रहेछ यार, पुरै यसो तन्किन्छ कि थाहा आज भयो क्या, आज आएर थाहा भयो।
लो सोल्टी, वाट्सअप वाट्सअप।
हेलो, यसो बनाउँदा हुँदैन र? तपाईँ बनाउनुहुन्न भिडियोहरू?
घरि पहिला बनाउँथेँ, त्यो फेरि छोडिदिएको।
त्यत्तिकै हावा
पहिला त सानो काटी काटी बनाउँथिनँ मैले।
भिडियो।
अर्कै फोन थियो कि, जति अनि काटेर बनाउँथेँ म।
हजुर।